सकिँदैन। त्यसैले स्वस्थ जीवनयापन गरेर मृगौला बचाउने कार्यक्रममा मलाई लाग्छ हामी राष्ट्रिय मृगौला केन्द्र लागिरहेका छौँ, यो पुरा परिवारहरू लागिरहेको छ, हामी सेवा गरिरहेका छौँ। त्यसैले यो ढोरेली सेवा समाज र राष्ट्रिय मृगौला केन्द्र मिलेर मृगौलाको बारेमा जनचेतना जगाउने, किन मृगौला बिग्रिन्छ, के कारणले बिग्रिन्छ र सुरुवातका दिनमा हामीले कसरी यसलाई जोगाउन सक्छौँ, यो बारेमा हामीले सायद आउना दिनहरूमा चाहिँ सहकार्य गर्न सक्छौँ, होइन? त्यसैले हामीले एउटा सुरुवात पनि गरेर लागेका छौँ, मृगौला बचाउ अभियान भनेर। त्यो अभियानमा केही छैन, वर्ष दिनमा एक पटक 500 रुपियाँ दान गर्ने। फेरि एउटा कुरा सम्झिनु होला, दान गरेपछि त्यो दान गरेको राम्रो काममा हामी लगाउँछौँ, तर दान गरेकोबाट मलाई चाहिँ के भन्छ नि यो फाइदा यति पुगोस् भन्ने हिसाबमा होइन, त्यो दान दानै रहन्छ। त्यस्तो दान दिने व्यक्तिहरूबाट हामी के गर्न चाहन्छौँ, जस्तो हामीले दमौली बजारमा अवस्थित जिल्ला अस्पताल, तनहुँ जिल्ला अस्पतालमा डायलिसिस सेवा सुरुवात गरेका छौँ, राष्ट्रिय मृगौला उपचार केन्द्रको शाखा खोलेका छौँ। त्यसले गर्दाखेरि त्यो भेगमा भएका बिरामीहरूले डायलिसिस पाउने एउटा अवसर पाएका छन्। सबैजना त्यति भाग्यशाली हुन सक्दैनन्। त्यसैले यस्तो खालको रूपमा तपाईँहरूले दिनुभएको दानबाट हामी के गर्न सक्छौँ, जनचेतना जगाउने, मृगौलाको बारेमा चेकअप गर्ने र कुनै ठाउँमा लगेर हामीले गर्न सक्छौँ। यदि मृगौलाको सेवा चाहिँ सुरुवात गर्न सक्छौँ भने त्यो पनि कामहरू गर्न सक्छौँ। त्यसैले मलाई चाहिँ आउँदा दिनहरूमा ढोरेली सेवा समाजसँग सहकार्य जुन गरिरहेका छौँ यसलाई निरन्तरता दिँदै अझ बढी व्यापक रूपमा भनिन्छ नि, prevention is better than cure, तर अहिले उल्टो भइरहेको छ, cure treatment is better than prevention भन्ने आइरहेछ। किडनी बिग्रिएपछि चाहिँ उपचार पाइन्छ, हेर्नुहोस्, मृगौला बिग्रिएपछि डायलिसिस गर्न पाइन्छ, मृगौला बिग्रिएपछि प्रत्यारोपण गर्न पाइन्छ। मेरो मृगौला कति स्वस्थ छ, मेरो मृगौला स्वस्थ छ कि छैन भनेर जाँच्न जानुभयो भने दुई पैसा पनि पाइँदैन। लाखौँ रुपियाँ सरकारले केमा खर्च गरेको छ? उपचारमा खर्च गरेको छ। तर हामी भन्छौँ बाबा उपचारभन्दा ठुलो कुरा के रे? प्रिभेन्सन हो, होइन? त्यसको रोकथाममा हामीले ध्यान दिनुपर्ने, रोकथाममा हामी ध्यान दिन सकेका छैनौँ। त्यसैले रोकथाममा ध्यान दिन सायद ढोरेली सेवा समाज र राष्ट्रिय मृगौला उपचार केन्द्र मिलेर सहकार्य गर्न सकेको दिनमा सायद मलाई लाग्छ कुनै पनि एकजना बिरामीको पनि हामी मृगौला बिग्रिनबाट जोगाउन सक्यौँ भने ठुलो योगदान हुन्छ। त्यस्ता व्यक्तिहरूलाई हामीले गर्न सक्यौँ भने सयौँ व्यक्तिहरूले चाहिँ फाइदा उठाउन सक्छन्। यही काममा हामीलाई काम गर्ने प्रेरणा मिलोस् र सबैजना यसमा लागौँ भन्ने आह्वानका साथ एकपटक फेरि शहीद कृष्ण पौडेललाई उहाँले आफ्नो ज्यान अर्पण गरेर जुन हामीले पाएको प्रजातन्त्रमा, होइन, ढोरेली सेवा समाजले जुन गरिरहेको यो राम्रो काम निरन्तरता पाइरहोस् र थप हामी काममा जुटौँ भन्ने आह्वान गर्दै अनुरोध गर्न चाहन्छु। धन्यवाद। र म व्यस्त पनि भएको कारणले गर्दाखेरि हजुरहरूसँग बिदा लिन चाहन्छु।